नमस्ते अनि हार्दिक स्वागत छ एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको विशेष अङ्कमा। आज असार 3 गते कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना दिवस। सन् 2010मा स्थापना भएदेखि आज कृषि तथा वन विज्ञान विश्वविद्यालयले 15औं वार्षिकोत्सव मनाइरहेको छ। आज हामी यसै सन्दर्भमा कुरा गर्नको लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्कर बहादुर पाल सरसँग छौँ। ढिला नगरिकन हामी हाम्रो अतिथिलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। सर नमस्कार।
नमस्ते, धन्यवाद डाक्टर साहब।
सर्वप्रथम त हजुरलाई मात्र नै हामी सबैलाई कृषि तथा वन विज्ञान विश्वविद्यालय जति पनि छौँ सबैजनालाई 15औं वार्षिकोत्सवको अवसरमा शुभकामना बधाई दिन चाहन्छु र विशेष गरेर रजिस्ट्रारको हैसियतमा हुनुहुन्छ र यो अहिले सम्पूर्ण जुन यो कार्यक्रमहरू छ त्यसको संयोजन पनि कुनै रूपमा गरिरहनु भएको हुनाले हजुरलाई त्यसको बधाई पनि अनि धन्यवाद पनि।
धन्यवाद
अहिले सुरुवात थोरै गरौँ, के कस्तो क्रियाकलापहरू अथवा के कस्तो कार्यक्रमहरूले हामी अहिले 15औं वार्षिकोत्सव मनाइरहेको छौँ सर?
डाक्टर साहब, प्रश्नका लागि धन्यवाद। वास्तवमा वार्षिकोत्सवहरू युनिभर्सिटीको होस् या व्यक्तिको होस् या अन्य कुनै चाहिने निकायहरूको होस्, यसको मुख्यतः विषयवस्तुहरू हाम्रो पास्ट एचिभमेन्टहरू, हामीले विगतमा के चाहिने हामीले प्राप्त गऱ्यौँ र त्यो विगतमा प्राप्त या लुज गरेका कुराहरूको एउटा विवेचना गर्ने क्षण हो। र त्यसले चाहिँ नि विगतका हाम्रा क्रियाकलापहरूले हाम्रो विश्वविद्यालयको स्थापित उद्देश्यहरूमा के कति उपलब्धिहरू हासिल गरियो या के कति कमी कमजोरीहरू रहे त्यसको विवेचना गर्ने पनि क्षण हो। र हामीले अहिले चाहिँ नि त्यो विषयवस्तुलाई पनि समेटेका छौँ र त्यसका अलावा हाम्रो चाहिँ नि नियमित परम्परागत ढङ्गबाट जे क्रियाकलापहरू चाहिँ नि गरिने गरिएको थियो त्यसलाई पनि निरन्तरता नै दिइराखेका छौँ। र यसमा अहिले एउटा थपिएको विश्वविद्यालयको एउटा राम्रो परम्परा, विश्वविद्यालयको सेवाबाट निवृत्त भएर जाने कर्मचारी प्राध्यापक साथीहरूलाई विश्वविद्यालय दिवसको अवसरमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमको आयोजना गर्ने गरिएको थियो, जुन कार्यक्रम कोभिड-19 पछाडि अवरुद्ध भएको थियो। र त्यसलाई चाहिँ नि हामीले विगतका केही कोभिड-19 को एफेक्ट इम्प्याक्ट त विगत 2-3 वर्ष अगाडि नै समाप्त भइसके पनि त्यो कार्यक्रमलाई निरन्तरता दिन सकिएको थिएन। त्यसैले हामीले चाहिँ नि त्यो कार्यक्रमलाई यस वर्षको आजको दिनमा हामीले आजको विश्वविद्यालयको 15औं वार्षिकोत्सवको समारोह पारेर हामीले त्यो एउटा कार्यक्रमलाई चाहिँ निरन्तरता दिने प्रयत्न गरेका छौँ र त्यसको सम्पूर्ण तयारीहरू हाम्रा कर्मचारी साथीहरूले गरिसक्नु भएको छ। र अन्य कुराहरूमा, अन्य विषयहरूमा जस्तो रक्तदान अहिले चलिरहेको छ, त्यसमा विद्यार्थी वेलफेयरको डिरेक्टर चाहिँ एक्टिभली पार्टिसिपेट र अर्गनाइज गरिराख्नु भएको छ। त्यस्तै वृक्षारोपणका कार्यक्रमहरू भए र विद्यार्थीहरूको माझमा कविता प्रतियोगिता हिजो सम्पन्न गरिएको थियो र आज चाहिँ हामीले औपचारिक कार्यक्रम सम्पूर्ण विश्वविद्यालयका हेटौडा वन संकाय बाहेक यहाँ रामपुरमा अवस्थित सम्पूर्ण संकायहरूको सम्पूर्ण परिवार नै एकत्रित भएर हामी केही औपचारिक कार्यक्रमहरू र त्यस पछाडि कर्मचारी साथीहरूको तर्फबाट केही सांस्कृतिक कार्यक्रमहरूका आइटमहरू प्रस्तुत गर्ने चाहिँ नै जमर्को गरिराख्नु भएको छ। त्यसैले यसलाई चाहिँ नै हामीले मिक्सचर हाम्रो चाहिँ नि पास्ट र पास्टलाई चाहिँ एनालिसिस गर्छौँ र त्यो एनालिसिसबाट चाहिँ नि अब फ्युचर डिरेक्सन के हुनसक्छ भनेर एउटा त्यो सेक्सनमा काम भइराखेको छ। अर्को चाहिँ नि हामीले परम्परालाई चाहिँ नि निरन्तरता दिइराखेका छौँ।
त्यो विषय आइरह्यो, क्रियाकलाप भयो 15औं वर्षमा भनौँ न, 15 वर्ष अब सकिएको छ। व्यक्तिको लागि अथवा व्यक्तिको जीवनको लागि हेर्दा त 15 वर्ष धेरै लामो समय हो, तर संस्थाको लागि हेर्दा अथवा देशको लागि हेर्दा, संस्थाको लागि हेर्दा त्यति लामो समय त होइन। तथापि तर 15 वर्ष एउटा माइलस्टोन्सहरूको लागि अथवा एचिभमेन्ट्सको लागि, उपलब्धिहरूको लागि एउटा राम्रो सङ्केत दिन सक्ने अथवा त्यो एउटा मापक पनि हो।
त्यो आधारमा कुरा गरिरहँदा अहिले 15 वर्षभित्रमा कृषि तथा वन विज्ञान विश्वविद्यालयले के के उपलब्धि हासिल गर्यो भन्ने खालको हामी कुरा गऱ्यौँ अथवा चर्चा गऱ्यौँ भन्दा कस्तो खालको उपलब्धिहरू हासिल गरिरहेको छ त विश्वविद्यालयले, कस्तो अवस्थामा छ भन्ने भने के होला सर?
डाक्टर साहब, पुनः यो गहन प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो प्रश्नको उत्तर वास्तवमै जटिल छ र मैले अलिकति डाक्टर साहबको प्रश्नमा केही फरक मत राखेँ भने 15 वर्षको समय वास्तवमा एउटा व्यक्तिका लागि मात्र होइन, संस्थाको लागि पनि यो ठुलो समय हो। किनभने 10 वर्षमा देशले काँचुली फेरेको चाहिँ नि उदाहरणहरू छन्।
छन्।
10 वर्षमै शिक्षा क्षेत्रमै, शिक्षा जगतमै काँचुली फेरिएको, परिवर्तन भएको उदाहरणहरू छन्। म एउटा उदाहरण यहाँलाई प्रस्तुत गरेँ। सिङ्गापुरमा ली क्वान युले 1959देखि लगभग 30 वर्ष चाहिँ नै उनी एक्टिभ पोलिटिक्समा सिङ्गापुरको नेतृत्व गरे। जतिखेर सिङ्गापुर विश्व मानचित्रमा सिङ्गापुर जस्ट उदय मात्रै भएको थियो। आज पनि हामीले हेऱ्यौँ भने सिङ्गापुरको हिस्ट्री 50 वर्ष, 51-52 वर्षभन्दा बढीको छैन। अनि त्यो मुलुकमा एकजना व्यक्तिले आज सिङ्गापुरमा दुईवटा युनिभर्सिटी छन्। ती दुईवटा युनिभर्सिटीहरू चाहिँ नि वर्ल्ड ऱ्याङ्किङमा 50को चाहिँ नि टप 50 भित्र चाहिँ नि छन्।
पर्सन हो।
भने पछाडि अब उनले त सिङ्गो राष्ट्रलाई नै फेरे। मैले शिक्षा क्षेत्रमा उनले जुन इन्टरभेन्सन गरे त्यो इन्टरभेन्सनले 10 वर्षभित्रमा उनले चाहिँ नि युनिभर्सिटीहरूलाई वर्ल्ड ऱ्याङ्किङमा आज पनि एक क्लास ऱ्याङ्किङमा छन्। भने पछाडि अब त्यो तुलना गर्ने हो भने हामीसित डाक्टर साहबलाई चाहिँ नि उत्तर म निरुत्तरित छु, मसित शब्द छैनन् यदि त्यो तुलना गर्ने हो भने। तर हाम्रो परिवेश, हाम्रो चाहिँ नि इकोनोमी र हाम्रो लोकल सेटिङ्स, यी सबैलाई वस्तुगत विचार गर्ने हो भने वास्तवमा कृषि प्रधान मुलुकमा कृषि विश्वविद्यालय हुनु यो अति आवश्यक र जरुरी कुरा थियो। यो भयो, यो एउटा उपलब्धिको रूपमा हो। तर यसलाई जसरी सञ्चालन गरिनु पर्थ्यो र जसरी सञ्चालन गरिनुपर्छ त्यो विषयमा हामी चुकेका छौँ र यसलाई अब हामी चुकिसकेका छौँ, त्यो हामीले महसुस गरिराखेका छौँ र अब महसुस भइसके पछाडि अब यसलाई चाहिँ नि सुधारको तर्फ लानुपर्छ। हामी कहाँ कहाँ चुकेका छौँ भन्ने कुरा मैले अघिल्लो प्रश्नको उत्तरमा भने हाम्रो पास्टका कुराहरूलाई हामीले एनालिसिस गर्नुपर्छ। हामी सम्पूर्ण परिवारका सदस्यहरू, यो परिवारका सदस्यहरू सम्पूर्णले चाहिँ नि हाम्रा आफ्ना व्यक्तिगत र हामीले चाहिँ नि संस्थागत गरेका क्रियाकलापहरूलाई रिभ्यू गर्ने चाहिँ नि दिन हो। हामी रिभ्यू गरौँ र हाम्रा कमी कमजोरीलाई सुधार्दै हामीले चाहिँ नि युनाइट भएर चाहिँ नि यदि हामी अगाडि बढ्यौँ भनेदेखि केही हासिल गर्न सक्नेछौँ। तर मुख्य डाक्टर साहबको प्रश्नमा हाम्रा के के उपलब्धि भयो त भन्दा युनिभर्सिटी स्थापना हुनु आफैमा एउटा उपलब्धिको रूपमा चाहिँ नि मानौँ। त्यस पछाडि हामीले चाहिँ नि यो विश्वविद्यालयलाई एक्सपेन्सन गर्नुपर्छ। मुलुक हाम्रो चाहिँ नि टोपोग्राफी, यसको जियोग्राफी चाहिँ नि यसको टेरेनहरू सबैको लागि एक्सेसिबल छैन। तसर्थ चाहिँ नि कृषिमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई पनि हामीले विश्वविद्यालयले सेवा पुर्याउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने मान्यताले केही आङ्गिक क्याम्पसहरू पनि हामीले देशका विभिन्न कुनाहरूमा ओपन गऱ्यौँ। त्यसलाई पनि एउटा उपलब्धिको रूपमा चाहिँ नि मान्नुपर्छ। यद्यपि हामी ती आङ्गिक क्याम्पसहरूलाई सञ्चालन गर्नका निमित्त हामी अहिले पनि सङ्घर्षरत छौँ। केही हाम्रा लिमिटेसन्सहरू छन्, हामीले पर्याप्त मात्रामा स्रोत जनशक्ति दिन सकेका छैनौँ र यसमा विश्वविद्यालय मात्र होइन, राज्यका सम्बद्ध निकायहरूको पनि केही कमी कमजोरी रहेको छ। र यसमा थप हामीले चाहिँ नि अहिले यो बदलिदो परिस्थितिमा जसरी टेक्नोलोजीको एडभान्समेन्ट भइरहेको छ, साइन्सले एडभान्समेन्टली गरिरहेको छ, त्यो तुलनामा जलवायु परिवर्तनका कुराहरू छन्। यो सबै यो न्यू च्यालेन्जेसहरू जुन विश्व जगतमा देखा परिरहेको छ, ती विषयहरूमा हामी केन्द्रित हुनुपर्छ भनेर एडभान्स सेटिङका युनिभर्सिटिजहरूसँग हामी कोलाबोरेसन गरिराखेका छौँ र रिसेन्टली पनि केही अमेरिकन विश्वविद्यालयहरूसँग एमओयुहरू भएका छन् र उहाँहरूले चाहिँ नि यो इमर्जिङ च्यालेन्जेसहरूमा काम गर्ने प्रतिबद्धता देखाउनु भएको छ, जुन चाहिँ नि हाम्रो विश्वविद्यालयको लागि मात्र नभएर हाम्रो मुलुकका लागि पनि केही उपलब्धि हासिल गर्न सकिन्छ कृषिको क्षेत्रमा। जस्तो अहिले भइरहेका गतिविधिहरूमा हाम्रा छिमेकी मुलुकहरूबाट हामीले फार्म मेकानाइजेसनको सपोर्ट पाइराखेका छौँ।
हजुर।
कपेसिटी बिल्डिङमा केही साथीहरूले उच्च अध्ययनको लागि र सर्ट टर्म ट्रेनिङको लागि चाहिँ नि अवसरहरू प्राप्त गरिराख्नु भएको छ। अब हाम्रो जस्तो मुलुकमा जुन सोसियो इकोनोमिक चाहिँ नि हाम्रो लिमिटेसन्सहरू छ, ती लिमिटेसन्सहरूका बावजुद यति जुन चाहिँ नि हामीले उपलब्धि हासिल गर्न प्रयत्नरत छौँ, त्यो चाहिँ नि एउटा उपलब्धि नै त होइन, तर उपलब्धि हासिल गर्नका लागि प्रयत्न चाहिँ नि शील छ भन्ने, प्रयत्नशील छौँ भन्ने चाहिँ नि सङ्केत हो।
है, त्यही त म अघि पनि कुरा आयो, विषयवस्तु चाहिँ कहिलेकाहीँ कस्तो भन्दा मैले अहिलेको 10-15 वर्षको कुरा चाहिँ हामीले कसरी निक्ल्यो भन्दा व्यक्तिभन्दा हाम्रो जुन कन्टेक्स्ट भनौँ न, अहिले हजुरले भने जस्तै हाम्रो जियोग्राफी होला, हाम्रा पोलिटिकल कन्टेक्स्ट होला, हाम्रा अरू विविध कारणले गर्दा जुन रूपमा हामी अगाडि बढ्नुपर्ने थियो अथवा जसरी यसको स्थापना गरिएको थियो, जुन स्थापना हुनु आफैमा उपलब्धि थियो, त्यो अनुसारको हामी स्ट्रोकमा अगाडि बढ्न सकेनौँ कि भन्ने पनि कुरा हो। तर यद्यपि उपलब्धि केही पनि भएनन् अथवा भन्ने त अभ्यास पनि छैन, किनभने कुनै न कुनै रूपमा भइरहेछ। र यो सँगसँगै दुई तिनवटा कुराहरू आइरहेको छ भनेपछि यो विश्वविद्यालयको उपादेयता अथवा यसको आवश्यकताका कुराहरू र सँगसँगै यसको चुनौतीहरू पनि छन्, होइन? ती विषयलाई कसरी हेरिरहनु भएको छ, यसको आवश्यकताका कुराहरूले कसरी जस्टिफाई गर्नुहुन्छ, त्यो किन चाहिँ यो प्रश्न आइरहन्छ भन्दा आइरहेको छ मल्टिपल टाइम भन्दा, किनभने कृषि पढाउने अहिले हामी मात्रै छैनौँ भनौँ न, कृषि, भेटनरी, फरेस्ट्री पढाउने अहिले हामी मात्रै छैनौँ, हामी बाहेक अरू विश्वविद्यालय मदर भनेर चाहिँ एकदमै मान्यको नेपालको सबभन्दा ठुलो विश्वविद्यालय टियु त छँदैछ, त्यो बाहेक पनि अन्य धेरै विश्वविद्यालयहरूले पनि कृषिका होइन चाहिँ विषयहरू चाहिँ अहिले अध्यापन गरिराखेको अवस्था छ। त्यो सबै अवस्था हेरिरहँदा एएफयुको उपादेयता आवश्यकता र अब यसलाई अगाडि बढाइरहँदाका चुनौतीहरू चाहिँ के कस्तो लाग्छ हजुरलाई?
डाक्टर साहब, वास्तवमै यतिखेर हाम्रो विश्वविद्यालय होइन, हाम्रो राष्ट्र पनि र राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य मुलुकहरू पनि सङ्घर्षरत छन् र विशेष गरी अब कृषि विश्वविद्यालयको उपादेयताका सम्बन्धमा यो वास्तवमै राज्यका लागि अति आवश्यक ठानिएर नै यो विश्वविद्यालयको स्थापना भएको हो र अति आवश्यक छ पनि। तर हामीले यसलाई सञ्चालन गर्ने विधिहरू र अन्य विश्वविद्यालय सञ्चालन गर्ने विधिहरू र नीतिहरू हामीले निर्माण गर्ने क्रममा चाहिँ नि चुकेका छौँ। किनभने डाक्टर साहब, यस विश्वविद्यालयमा कृषि सम्बन्धी पठन पाठन हुने जुन कोर्स करिकुलम छ, त्यही कोर्स करिकुलमलाई फोटोकपी गरेर लगेर अन्य विश्वविद्यालयहरूले पनि सञ्चालन गर्न थाले, पठन पाठन गर्न थाले। हामीले आङ्गिक क्याम्पसहरू चाहिँ नि सञ्चालनमा ल्यायौँ र सँगसँगै चाहिँ नि सम्बन्धन पनि दियौँ निजी क्षेत्रलाई। ती क्याम्पसहरूमा पनि, ती चाहिँ नि सम्बन्ध दिइएका क्याम्पसहरूमा पनि रामपुर विश्वविद्यालयले जे पठन पाठन गर्ने हो त्यसैको चाहिँ नि एक्ज्याक्ट जेरोक्स कपीहरू लगेर चाहिँ नि दियौँ। वास्तवमा कृषि भनेको त व्यापक छ। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिन्छु। अमेरिकामा स्टेट युनिभर्सिटिजहरू 32वटा स्टेट युनिभर्सिटिजहरू आफैमा भए, प्राइभेट सेक्टरका पनि छन्। तर उहाँहरूले जुन चाहिँ नि एउटा मोडेलको चाहिँ नि जुन मोड्युल चाहिँ नि कुनै एउटा एक्स युनिभर्सिटीले पढाउँछ भने एक्ज्याक्ट फोटोकपी नै अर्कोले चाहिँ नि गर्दैन। रिसर्चमा पनि कुनै एउटाले चाहिँ नि एउटै भित्र भन्नुहोस् न, जस्तो गाउँमा रिसर्च एउटा युनिभर्सिटीले गर्छ भने गाउँको कुनै अब धेरै कुराहरू होलान् होइन, अब जस्तो हिट के अरे रेजिस्टेन्स होइन, डिजिज रेजिस्टेन्स के होला, एउटाले चाहिँ डिजिज रेजिस्टेन्स भेराइटीमा काम गर्छ भने अर्कोले चाहिँ क्लाइमेटमा होला होइन, अर्कोले अर्कोमा गर्छ।
अर्कोले हिटमा
त्यसरी रिसोर्सको पनि सही उपयोग डुप्लिकेसन भएन।
डुप्लिकेसन भएन।
तर हामीले चाहिँ के गर्यौँ भने रिसोर्स सबै एउटै विधामा लगेर चाहिँ खनाइदियौँ। हामीले एउटैमा चाहिँ नि लाँदाखेरि अब एउटै किसिमको ग्रेजुएट, एउटै किसिमको नलेज मात्रै चाहिँ नि गेन गरेका ग्रेजुएटहरू हामीले चाहिँ उत्पादन गर्न थाल्यौँ सबै युनिभर्सिटीहरूबाट। भनेपछि अब राष्ट्रलाई चाहिँ नि चाहिएको विविध किसिमको चाहिँ नि कृषि क्षेत्रका विज्ञहरू चाहिएको छ, तर हामीले चाहिँ के गर्यौँ, एउटै किसिमको मोड्युललाई मात्रै प्रश्रय दियौँ र त्यसमा मात्रै आधारित भएर अध्ययन, अध्यापन, अनुसन्धान गर्ने गऱ्यौँ, जुन चाहिँ नि यो यसले हामीलाई र मुलुकलाई नै यो एउटा कृषि क्षेत्रको, कृषि शिक्षाको चाहिँ बाधक हो भन्ने यो मेरो व्यक्तिगत विचार हो। एउटा त्यो भयो डाक्टर साहब। अर्को चाहिँ नि अब शिक्षा नीति चाहिँ नि वास्तवमा यो नीति निर्माताहरूको पोर्टफोलियो हो। अब नीति निर्माताहरू कहाँ हाम्रा यी चाहिँ नि विषयहरू प्रस्तुत गरिदिने, यी विषयहरूमा बहस गरिदिने हाम्रो प्रतिनिधित्व नभएको हो कि? किनभने कृषि विज्ञहरू नभएका त होइनन्, तर कृषि विज्ञ भयो भन्दैमा कृषि विज्ञ र शिक्षाविदहरूमा अलिकति फरक हुन सक्छ।
फरक छ।
त्यो कम्बिनेसन भएको चाहिँ नि टिमले यदि पोलिसीमा इन्टरभेन गर्न सक्ने हो र हामीले अहिले भएको हाम्रो करिकुलमलाई हामीले अलिकति डाइभर्ट चाहिँ नि गर्न सक्ने हो, डिमान्डिङ चाहिँ नि एसेसमेन्ट गरेर त्यसलाई चाहिँ नि हामीले अपग्रेड गर्ने हो भने स्टिल जुन अहिले फ्रस्ट्रेसन छ विद्यार्थीहरूकोमा, विश्वविद्यालयका शिक्षकहरूमा र अन्य विश्वविद्यालयहरूमा पनि त्यो चाहिँ नि कम हुन्थ्यो कि। र एउटा अर्को कुरा चाहिँ के छ भने यो पछिल्लो चाहिँ नि मुलुकमा भएको परिवर्तन जुन गणतन्त्र चाहिँ नि भनेर भन्छौँ हामीले, प्रदेश प्रदेशमा चाहिँ नि फेरि युनिभर्सिटिजहरू ओपन हुन थाले। कतै चाहिँ नि तपाईँको धेरै न्यून, अति न्यून 100-150 को सङ्ख्यामा विद्यार्थी छन्, कतै 300-400 छन्, कतै 500-700 जना छन्। अब 500-700 जना, 100-150 जना विद्यार्थी लिएर फेरि रामपुरकै फोटोकपी लगेर चाहिँ नि कृषि पढाउने र त्यसरी चाहिँ नि तपाईँको राज्यको फाइनेन्सियल रिसोर्सको चाहिँ नि दुरुपयोग भयो र राज्यले खोजेको चाहिँ नि जनशक्ति पनि तयार भएन।
भएन।
त्यसले गर्दाखेरि यी चाहिँ नि च्यालेन्जेसहरू नै हुन् डाक्टर साहब।
अब हामीहरू अघि मैले सुरुवातमा नै कुरा गरेको थियौँ कि हामीहरू अहिले सन्दर्भ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको 15औं वार्षिकोत्सवको सन्दर्भमा बसिरहेको छौँ र यसो विशेष गरेर यी कुराहरूमा हामीहरू है छोटो नै बस्छौँ। हजुरको व्यस्तताको बावजुद आइरहनु भएको छ।
हजुर हजुर हजुर।
हजुर मलाई थाहा छ हजुरको सेड्युल धेरै छ आज पनि, किनभने आज नै मुख्य दिन हो। अलिकति मलाई चाहिँ अन्त्यमा चाहिँ अब हामीले भविष्यमा भनौँ न, भविष्यमा हामीले अब के चाहिँ नयाँ खालको कुराहरू गर्दैछौँ अथवा कसरी भविष्य योजनाहरू कसरी लैजाँदैछौँ भन्ने तरिकाका कुराहरूलाई अलिकति प्रश्न पारिदिनु अन्त्यमा।
डाक्टर साहब, अहिलेलाई चाहिँ नि अहिलेको अब वर्तमान विश्वविद्यालयको टिमले उपकुलपतिज्यू र म मात्रै केही कारणहरूले गर्दाखेरि कार्यकारी परिषदमा दुईजना मात्रै छौँ।
हजुर
वास्तवमा विश्वविद्यालयको कार्यकारी परिषद सर्वोच्च निकाय मानिन्छ कार्यकारी क्षेत्रका लागि र विविध कारणहरूले हामीले अरू कार्यकारी सदस्यहरू नियुक्त हाललाई गर्न सकेका छैनौँ, तर निकट भविष्यमा गर्नेछौँ।
हजुर
र अहिले अब कार्यकारी परिषद नै सर्वोच्च निकाय भएको हुनाले कार्यकारी परिषदले अहिले विशेष गरेर दुईटा क्षेत्रमा मात्रै फोकस गरेको छ। एउटा चाहिँ नि गभर्नेन्सको कुरा छ हजुर, र अर्को चाहिँ नि अब एकाडेमिक्स, जुन हाम्रो विश्वविद्यालयको मूल उद्देश्य नै हो।
गुड गभर्नेन्स।
अब एकाडेमिक्समा चाहिँ हाम्रो चाहिँ नि जनशक्तिको, शिक्षण जनशक्तिको टटकारो अभाव छ र यो एकदमै न्यून चाहिँ नि जनशक्ति भएको भएर न्यूनतम जनशक्तिबाट रामपुरका सङ्कायहरूमा र हाम्रा आङ्गिक क्याम्पसहरूमा र कहिलेकाहीँ त तपाईँको हाम्रै चाहिने फ्याकल्टीले प्राइभेट कलेजेसहरूमा पनि सेवा पुर्याउनु परेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो पठन पाठन को स्तर चाहिँ नै हामीले सोचे अनुरूपको भएको छैन। त्यसलाई चाहिँ नि हामीले एउटा स्ट्यान्डर्डमा ल्याउनको लागि मिनिमम एट पारमा चाहिँ नि बिएससी ग्रेजुएटको फर्स्ट डे चाहिँ नि नलेज कति हुनुपर्छ भन्ने त्यसको एउटा बेसिक स्ट्यान्डर्डमा पुर्याउनु पर्ने यो हाम्रा लागि अहिले च्यालेन्ज भएको छ र हामी यसमा बढी केन्द्रित छौँ। र त्यस पछाडि हाम्रो शिक्षणको अलावा अब शिक्षणकै पार्ट हो परीक्षा, परीक्षाको चाहिँ नतिजा हामीले समयमा निकाल्न सकेका छैनौँ।
परीक्षा
र यसमा चाहिँ नि हामीले निरन्तर नियमित जस्तो एभ्री डे जस्तो चाहिँ नि काम गरिराखेका छौँ। र मलाई लाग्छ अहिले हामीले यो परीक्षाको मोडललाई चाहिँ नि चेन्ज गर्न खोजिराखेका छौँ। परीक्षाको मोडल परिवर्तन गर्ने र परीक्षाको नतिजा हाम्रो कार्यविधिमा विश्वविद्यालयको कार्यविधिले अन्तिम परीक्षा समापन भएको 3 महिनाभित्र नतिजा निकालिसक्नुपर्ने छ भन्ने छ। र त्यो 3 महिनाभित्र चाहिँ निकाल्नको लागि अहिले सञ्चालित परीक्षाहरू 4th semester, 6th semester, second सेमेस्टरको पनि निस्किसकेको छ। यी 3वटा सेमेस्टरहरूको चाहिँ हामीले नतिजा 3 महिनाभित्र निकाल्ने कसरी भनेर चाहिँ एउटा मोडल चाहिँ नै डेभलप गरिराखेका छौँ डाक्टर साहब। र मलाई लाग्छ यो सेमेस्टरहरूको सत्रान्तको परीक्षा समापन भएदेखि लागू हुनेछ र यो चाहिँ हाम्रा लागि एक्सपेरिमेन्टको रूपमा चाहिँ हामीले 3 महिनाभित्र चाहिँ परीक्षाको नतिजा निकाल्ने चाहिँ नि योजना बनाइराखेका छौँ। त्यसैले समग्रमा भन्नुपर्दा र छोटकरीमा भन्नुपर्दाखेरि डाक्टर साहब, गभर्नेन्समा हामीले विशेष गरेर हामी गरिब मुलुकमा भइसके पछाडि अर्थतन्त्र पनि त्यति चलायमान छैन र हामीले चाहिँ नि हामीले प्राप्त हाम्रो विश्वविद्यालयले प्राप्त गर्ने बजेट, किनभने हामी सरकारी अनुदानमै नै आश्रित छौँ, तसर्थ हामी त्यहाँबाट प्राप्त गर्ने अनुदान अति न्यून छ। अनेस्टली यहाँलाई भन्नुपर्दा, यहाँलाई सेयर गर्नुपर्दाखेरि हामीले शिक्षणका लागि जनशक्ति जुन हाम्रो विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ उहाँहरूको तलब र भत्ता बाहेक हामीले कुनै पनि चाहिँ नि एक्स्ट्रा चाहिँ नि पाउँदैनौँ। तर यो वर्ष त झन् देशको अर्थतन्त्र कमजोर भएकोले होला पुँजीगत शीर्षकमा बजेट नै छैन भने पछाडि अब हामीले ल्याबोरेटरी कन्ज्युमेबल्स खरिद गर्नका लागि पनि हाम्रो अगाडि यो वर्षदेखि च्यालेन्ज चाहिँ नि थपिएको छ। त्यस्तो अवस्थामा हामीले एकातर्फ शिक्षणलाई चाहिँ नि हेर्नुपर्ने छ, अर्कोतर्फ चाहिँ हाम्रो प्रशासनिक कुराहरू। त्यसैले गभर्नेन्समा चाहिँ हामी फाइनेन्सियल पाटोलाई अनुत्पादक खर्चहरूलाई घटाउँदै लाने र जुन हामीले प्रयत्न पनि गरेका छौँ, डाक्टर साहबले महसुस गर्नुभएको होला, जस्तो हामीले सवारी साधनको चाहिँ प्लेट चेन्ज गऱ्यौँ, वाइट प्लेटमा लग्यौँ र त्यसको नतिजा चाहिँ यो 4 महिनाको तथ्याङ्कले के भन्छ भने डाक्टर साहब, सार्पली चाहिँ नि इन्धन चाहिँ नि कम भएको छ।
कम भएछ।
त्यो तथ्याङ्क 4 महिनाको तथ्याङ्क केलाउने हो भने nearly it came down to 50% हजुरको होइन। भने पछाडि हामीले यस्तो अनुत्पादक क्षेत्रहरूमा एक दुईवटा अन्य ठाउँहरूमा पनि हामीले अलि साहस गरेरै चाहिँ नि हामीले केही निर्णयहरू गरेका छौँ र यो अनुत्पादक खर्चहरूलाई हामीले उत्पादक कसरी बनाउने भन्नेतर्फ लगिराखेका छौँ। त्यसैले डाक्टर साहबले अहिलेलाई अब मैले एक्टिभिटिज वाइज भन्दाखेरि त्यसको तथ्याङ्क चाहिँ छ, कुनै बेलामा हामी फेरि बसौँला, तर अहिलेलाई चाहिँ नि डाक्टर साहबले के सम्झिदिनु पर्यो भने गभर्नेन्स पनि एउटा मुख्य पाटो हो हरेक संस्थाको लागि, त्यो पाटोमा काम भइराखेको छ।
ठिकै।
र अर्को चाहिँ नि एकाडेमिक्स त हाम्रो प्राण नै हो, त्यसलाई चाहिँ नि यो टाइम लाग्न सक्छ है डाक्टर साहब, तर यसमा टाइम चाहिँ नै लाग्छ।
जस हाम्रो डिरेक्सन त्यो साइडमा छ भने
डिरेक्सन अहिले डिसाइड गरेको र हामी डिभोटेड पनि त्यसमै छौँ।
लागेको डिरेक्सन चाहिँ ती तिनवटा एरिया छ, परीक्षाको कुरा, शिक्षणको कुरा र गुड गभर्नेन्सको कुरा भनौँ न।
हजुर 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 हजुर
त्यो बाहेकका अरू कुराहरू, एमआईका कुराहरू अथवा क्यापेसिटी बिल्डिङका कुराहरू, ती कुराहरू त अभियसली त रेगुलरमै हुने भए है।
हजुर हजुर ठिक हजुर हजुर हजुर
एकदम व्यस्तताको बावजुद आइदिनु भयो। अब हामीले चाहिँ विशेष गरेर चाहिँ अलिकति केही कुराहरू विश्वविद्यालयको वार्षिक उत्सवको सम्म राखौँ र सँगसँगै हाम्रो चाहिँ युट्युब च्यानल मार्फत पनि अथवा उस मार्फत पनि सम्पूर्णलाई जानकारी होस् भन्ने उद्देश्यले हजुरलाई निम्ता गरेको थियौँ। आइदिनु भयो, खुसी लाग्यो सरलाई। फेरि पनि धेरै धेरै हजुर हामी सबैलाई भनौँ न शुभकामना।
ए हस् हस् हस्, धन्यवाद डाक्टर साहब, मलाई यहाँले समय दिनुभयो, सम्झिनुभयो, यसका लागि म पनि यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।